गुड मर्निङ साथीहरू, welcome welcome to my channel. के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु हो। अनि आज चाहिँ म यसो बाहिर जान लागेको, अनि बाहिर जान लागेको छु हो। कहाँ जान लागेको भनेर चाहिँ म तपाईँहरूलाई भन्छु, भरे देखाउँछु। त्यही भएर
त्यस पछाडि चाहिँ अनि म एयरपोर्ट गएँ, दाइलाई एयरपोर्ट छोड्नु थियो, त्यही भएर एयरपोर्ट गएँ है। अनि एयरपोर्टमा जाँदा साह्रै मन भारी भारी हुँदै एयरपोर्ट पुग्नु पऱ्यो। अब के गर्नु, बाध्यता यस्तै छ। त्यहाँ सबैजना आफन्तहरू आउनुभयो। त्यस पछाडि हामीले खादा ओढाएर चाहिँ दाइलाई बिदाई गऱ्यौँ। बिदाई भन्ने शब्द चाहिँ साह्रै नराम्रो हो कि है, अब बाध्यताले गर्दाखेरि जानुपर्छ, त्यो भएको भएर हो। त्यसपछि चाहिँ हामीले फोटो सेसन गऱ्यौँ हो, अनि एक दुईवटा फोटोहरू खिच्यौँ। अनि त्यस पछाडि चाहिँ अब यस्तै छ बाध्यता, के गर्नु, जानै पर्छ होइन।
किन छु बाध्य खै म जानलाई विदेशमा, अल्झियो जिन्दगी यो सुखको किनबेचमा, जवानी लिलामी भो भिसा र टिकटमा, जाँदैछु दुबईतिर काम गर्न भिजिटमा, कर्तव्यदेखि टाढा भाग्न नि मिलेन।
मुटु फुट्ला झै लाग्यो छुटिने बेला, अङ्गालोमाथि मेरो मुटु फुट्ला झै लाग्यो छुटिने बेला, अङ्गालोमाथि।
दाइ हजुरको यात्रा शुभ रहोस्, जहिले पनि सुखी रहेको अनि खुसी रहेको भनेको सुन्न पाऊँ है। यताको चिन्ता नलिनुहोस्, ठिक छ, दिदी पनि ठिक हुनुहुन्छ हो। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने like, comment, share and subscribe गर्नु होला है। अब मन परेन भने त के भन्नु र, मैले यतिसम्म जाने अनि यति गराएँ, तपाईँहरूलाई कस्तो लाग्छ? खासै आजको त्यस्तो रमाइलो त छैन, तैपनि हजुरहरूले हेर्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास लिएको छु है साथीहरू। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला है। अब यो त नेपालीको बाध्यता नै हो, बाध्यता जाने।
बिचरा दिदी, के गर्ने, गाह्रो छ बाध्यता।
साथीहरू।